आउनुहोस् है, हामी यहाँ फेरि पनि आज हामी परमेश्वरलाई आराधना उपासना चढाउनु भनेर आएका छौँ है। तसर्थ हामी केही समय यो आराधनाको वचन भनेको धेरै हुँदैन होइन। पहिले हुन्थ्यो, पहिले चाहिँ 2000 भन्दा अगाडि चाहिँ सबै मिक्स हुन्थ्यो। आराधनाको एकजना मान्छेले, एकजना प्रभुको दासले वचन बोल्दाखेरि उसले आराधनाको अनि मेन मेसेज सबै नै उसले समेटेर गर्नु पर्थ्यो। तर पछाडिबाट फेरि पनि प्रभुको दासहरूले त्यसरी हुँदैन, त्यो खिचडी भयो है। कुन चाहिँ आराधनाको वचन हो, कुन चाहिँ मेन मेसेज हो, त्यो यो भएको कारणले गर्दाखेरि चाहिँ आराधनाको छोटो हुन्छ। त्यस पछाडि यो लर्ड्स टेबलको चेतावनीको वचन हुन्छ अनि चाहिँ अन्तिम वचन भनेर, ताकि सबैले चाहिँ बुझ्नुपर्छ है। आराधनाको अनि मेन मेसेज भन्ने कुरा चाहिँ बुझ्नुपर्छ अनि यो लर्ड्स टेबलको बारेमा पनि बुझ्नुपर्छ छुट्टै छुट्टै। तर वचन चाहिँ सबै विषयको एउटा होइन, अन्तिम वचन चाहिँ अब केही समय अलिकति धेरै हुन्छ, तर यो आराधना र टेबलको कुरा चाहिँ छोटो छोटो हुन्छ। यस कारणले हामी यो समयभरि, अब समय त गइगएको छ, हामी छोटो वचनहरू हामी हेर्नेछौँ र हामीले जो वचनहरू हामी सुन्छौँ एकदमै ध्यानसँगले सुन्नुपर्छ। वचनले भन्छ होइन, हिब्रू 2:1 अनुसार हामीले जे सुनिरहेका छौँ त्यसलाई चाहिँ एकदमै ध्यानपूर्वक हामीले सुन्नुपर्छ, नत्र कुनै समय के हुन्छ भने हामी यसबाट बहकेर जानेछौँ। यस कारणले गर्दाखेरि बाइबल हामी थाहा पाउँछौँ होइन, जब हामीले आवाज सुन्दाखेरि चाहिँ एकदमै ध्यान लगाएर हामीले सुनेनौँ भने हामी आवाज कताबाट कहाँबाट आउँदैछ त्यो पत्ता लाग्दैन, थाहा हुँदैन होइन। यहाँनिर आउनुहोस् त, यशायाको किताबमा यशाया 30 अध्यायमा आउनुहोस्, 30 को तपाईँले पढिदिनुहोस् 21 पदलाई। Book of Isaiah, the book of Isaiah chapter 30 and verse 91। कसैले उच्च स्वरमा पढिदिनुहोस्।
अनि जब तिमीहरू दाहिनेतिर लाग्छौ वा देब्रेतिर लाग्छौ, तब तिम्रा कानहरूले तिम्रो पछिल्लोतिर यसो भन्ने शब्द सुन्नेछन्, बाटो यो हो, तिमीहरू यसैमा हिँड।
हजुर। अब यहाँनिर दाहिने कि देब्रे है, दाहिने कि देब्रे जब तिमीहरू लाग्छौ तब तिमीहरूले पछिल्तिर आवाजहरू सुन्नेछौ, बाटो यही हो। त्यसको मतलब के हो? हामी त्यो जहाँ हामी हुनुपर्ने थियो त्यहाँबाट हामीले बाटो बिराएका हुन्छौँ। अक्सर हामीले आवाज कहाँबाट सुन्छौँ, कताबाट सुन्छौँ? अहिले तपाईँले मेरो आवाज अगाडिबाट सुन्नुहुँदैछ होइन, तर पछिल्तिर चाहिँ के हुन्छ? जब पछिल्तिरबाट हामीले आवाज सुन्छौँ भने हामी अगाडि बढिसकेको हुन्छौँ। अब हामीले या त हामीले बाटो बिदाइसकेको हुन्छौँ। यस कारणले गर्दा हामीले एकदमै ध्यानसँगले सुन्नुपर्छ पर्दछ होइन। अब यहाँनिर एउटा कुरा हामीले यहाँ आउनुहोस् त, यहाँनिर हामीले पहिलो राजामा आउनुहोस् त, परमेश्वरको आवाज चाहिँ कस्तो हुन्छ अरे? एकदम धीमा। यहाँनिर एलियाले पनि आवाजहरू है, एलियाले कस्तो है, आम्मामामा, परमेश्वरको आवाज चाहिँ कस्तो होला है। नानीहरूले एकदम यो गरिदिनुहोस् ल, त्यहाँ हल्ला हो एकदमै। त्यही त अहिले है हामीले आवाज, परमेश्वरको आवाज सुन्नुपर्छ। चाहे जस्तो है मान्छेले, जस्तो मान्छे उठोस् है, चाहे फुच्चे होस्, चाहे जवान होस्, चाहे वृद्ध जो पनि होस्, पढालेखा होस् चाहे अनपढ होस्, जब परमेश्वरको वचन बोल्दैछ भने एकदमै त्यसलाई इग्नोर गर्नु हुँदैन, इग्नोर गर्नु हुँदैन। यस कारणले गर्दाखेरि एकदमै नानीहरू त्यहाँनिर यो गर्दैछ भने पनि, चहलपहल गर्दैछ भने हामीले के गर्नुपर्छ? चुपलाग भन्नुपर्छ है। अब यहाँनिर एलियाले पनि के गरेको थियो? परमेश्वरको आवाजलाई सुन्नको लागि अथवा परमेश्वरको दर्शन पाउनको लागि उसले पनि कहाँ जाँदैछ? पढिदिनुहोस् त तपाईँले, पहिलो राजा First King chapter 19 verse 11, पहिलो राजा 19 अध्यायको 11 पद पढिदिनुहोस् त।
तब परमप्रभुले भन्नुभयो, चढ पहाडमाथि परमप्रभुको सामुन्ने उभ। अनि हेर, परमप्रभु त्यहाँबाट भएर जानुभयो।
हजुर।
अनि एउटा ठुलो र प्रचण्ड बतासले परमप्रभुको सामुन्ने पहाडहरू पल्टायो र चट्टानहरू टुक्रा टुक्रा पार्यो, तर
हुनुहुन्न थियो,
बतास हुनुहुन्थ्यो,
हुनुहुन्न थियो।
हुनुहुन्न थियो।
हजुर,
अनि बतासपछि भुइँचालो भयो, तर त्यस भुइँचालोमा परमप्रभु हुनुहुन्न थियो।
अनि 12लाई पनि पढिदिनुहोस्।
अनि भुइँचालोपछि आगो आयो, तर परमप्रभु त्यस आगोमा हुनुहुन्न थियो। अनि आगोपछि एउटा शान्ति धीमा स्वर सुनियो।
है, अब त्यहाँनिर जब परमेश्वरले एलियालाई त्यो पहाडमा जा भनेर भन्नुभयो है, त्यहाँ पहाडमा जसै एलिया गएर उभिन्छ तब के हुन्छ? त्यहाँनिर ठुलो प्रचण्ड अब पहाड चट्टान फुटाउने है, चट्टान फुटाउने एउटा बतास चल्यो है। अहिले त चट्टान त के होइन, एउटा रुख भचाउने के अरे बतास चल्यो भने पनि, रुखको हाँगा भचाउने बतास चल्यो भने हामीलाई समस्या हुन्छ है, के हुन्छ हुन्छ एकैछिनमा तहस नहस भइहाल्छ। तर यहाँ त चट्टान फुटाउने बतास चल्यो अरे क्या, चट्टान फुटाउने। तर एलियाले सम्झिरहेको थियो परमेश्वर यो चट्टान फुटाउने यही बतासमा हुनुहुन्छ, तर त्यो बतासमा पनि परमेश्वर हुनुहुँदैन। अनि त्यहाँबाट के हुन्छ? बतास पछाडि के हुन्छ? आगो आयो, ए भुइँचालो गयो, भुइँचालोमा पनि परमप्रभु हुनुहुन्न थियो। त्यस पछाडि के आउँछ? आगो आयो। त्यो आगोमा पनि परमप्रभुको उपस्थिति थिएन है। यस कारणले गर्दा हामीले अपेक्षा गर्छौँ आज त हौ आगो बर्सिने खालको है, आयो त हौ है। तर पछाडि के हुन्छ? आगो पछाडि शान्त मधुर है। यस कारणले परमेश्वरको वचन चाहिँ एकदमै चट्टान फुटाउने खालको पनि हुँदैन है, भुइँचालो जस्तो पनि हुँदैन, हल्लिने खालको पनि हुँदैन, आगो जस्तो पनि हुँदैन, तर के जस्तो अरे? शान्त र मधुर प्रकारको वचन आउँछ। यस कारणले गर्दाखेरि कतिको यस्तो कुरा वचन आउँदाखेरि कान चिलाउन सक्छ है, तेरेको भएन है, के खालको हो हजुर है, यस्तो पनि हुनसक्छ। तर परमेश्वरको वचन चाहिँ शान्त र धीमा प्रकारले आउँछ। अब एक विषयमा हामीले परमेश्वरको उपस्थितिलाई ख्याल गरेनौँ, जानेनौँ भने के हुन्छ त? प्रकाशित वाक्य 1:10 पदमा पढिदिनुहोस्। प्रकाशित वाक्य, the book of Revelation chapter 1 verse 10।
प्रभुको दिनमा म आत्मामा थिएँ र यसो भन्ने तुरहीको जस्तो ठुलो आवाज मेरो पछिल्तिर सुनेँ।
हजुर, है, अब प्रभुको दिनमा यो कसले भन्दैछ है? प्रभुको दास यूहन्नाले भन्दैछ, जसले यो प्रकाशित वाक्य लेखे होइन। अब आत्मामा भएको बेलामा उसले आवाज कहाँबाट सुन्दैछ? कताबाट? पछिल्तिरबाट सुन्दैछ है। आत्मामा भएको मान्छेले आवाज कताबाट सुन्दैछ अरे? पछिल्तिरबाट। हेर्नुहोस् है। यस कारणले गर्दाखेरि आवाज भनेको जहिले पनि हामी अगाडिबाट सुन्छौँ है। तपाईँले मेरो आवाज कहाँबाट सुन्नुहुँदैछ? अगाडिबाट सुन्नुहुँदैछ है। आत्मामा बढेको मान्छेको अवस्था पनि के छ? आवाज पछिल्तिरबाट सुन्दै गरेको अवस्था छ होइन। यस कारणले गर्दा हामीले हिब्रू 2:1 अनुसार हामीले जे सुन्दैछौँ एकदमै होसियारीसँगले सुन्नुपर्छ, नत्र कुनै समय यसबाट हामी बहकिएर जान्छौँ है। परमेश्वरले हामीलाई यो बहकिएर जानको लागि तपाईँले हामीलाई बोलाउनु भएको होइन, चुन्नु भएको होइन है, उहाँको सेवा गर्नको लागि। यस कारणले गर्दाखेरि हामी जस्तो सुकै अवस्थाका हौँ, परमेश्वरको सेवा हामीले गर्नुपर्छ। पहिलो सामुएलमा आउनुहोस् त है। मसँग अब समय अब बिति गयो, 15 मिनटको समय छ। अब त्यसभित्रमा मैले सबै कुराहरू बोलिसक्नुपर्छ है। पहिलो सामुएलको किताबमा आउनुहोस् तपाईँ 12 अध्यायमा। पहिलो सामुएल 12 अध्याय छ, बुक अफ सामुएल च्याप्टर 12 पाउनुभयो? 12को तपाईँले 20 पदलाई पढिदिनुहोस् त।
अनि शमूएलले मानिसहरूलाई भने, नडराऊ, तिमीहरूले यो सबै दुष्ट गरेको छौ, तरै पनि परमप्रभुको पछि लाग्नदेखि नहट, तर तिमीहरूको
12को 20 त्यही हो।
परमप्रभुको पछि लाग्नदेखि नहट, तर तिमीहरूको सारा हृदयले परमप्रभुको सेवा गर।
यस कारणले गर्दाखेरि चाहिँ हामी जस्तो सुकै अवस्था यहाँनिर मानिसहरूले के गरिरहेको थियो, यो इजरायलीहरूले चाहिँ राजालाई मागेर, राजाको माग गरेर चाहिँ सामुएल र परमेश्वरलाई चाहिँ तिमीहरूको आवश्यकता छैन भने जस्तै गरेर उनीहरूले राजा मागेको थियो। तर यो उनीहरूको दृष्टि, परमेश्वरको दृष्टिमा यो, अनि यो कुराले सामुएल पनि दुखी थिए, परमेश्वर त झनै दुखी हुनुहुन्थ्यो। त्यस कारणले यो दुष्टता उनीहरूले गरेका थिए है। तर यहाँनिर सामुएलले भन्दैछ, अब तिमीहरू नडराऊ, तिमीहरूले यस्तो भुल गल्ती दुष्टता गरेका छौ, तर पनि के गर अरे, परमेश्वरको सेवा गर्नदेखि चाहिँ पछि नहट है। हामी जस्तोसुकै अवस्थाका हौँ है, तर हामीले परमेश्वरको हामीले सेवागाई गर्नु, हामीले परमेश्वरले दिएको कुराहरू हामीले कामहरू गर्नुपर्छ है। परमेश्वरले है हाम्रो तैँले के गरिस् है, कस्तो गरिस् है, कतिवटा के के बनाइस्, टिकटक बनाइस्, कति धेरै तैँले यस्तो के अरे योहरू बनाइस्, तैँले कति यस्तो गरिस् भन्ने कुरा भन्दा पनि परमेश्वरको काम चाहिँ तैँले कति गरिस् है। तोडाको विषय हामी पहिले सुन्दै थियौँ है, त्यो विषयमा धेरै जान्छ। तर परमेश्वरको हामीले जस्तोसुकै अवस्था भए पनि परमेश्वरको सेवा गर्नुपर्छ। तर सेवा चाहिँ कस्तो गर्नुपर्छ? परमेश्वरलाई मन पर्दो सेवा हामीले गर्नुपर्छ, जो परमेश्वरलाई हामीले गर्दैछौँ होइन। यस कारणले गर्दा यहाँ आउनुहोस्, अब यहाँ हाम्रो लुका 17 अध्यायमा अब यहाँनिर 10जना कोरीहरू छन् है। 10जना कोरीहरूले जब प्रभु यीशु मसीहको बारेमा सुने है, कोरको विषयमा जब हामीले लेबी 19 अध्यायमा गएर पढ्यौँ भने 18 अध्यायमा है हामी त्यहाँ पाउँछौँ कोरको विषयमा। हामी त्यहाँनिर है लेबीको किताबमा हामीले 13 अध्यायमा हामीले पढ्यौँ भने 14 अध्यायमा, 13 र 14 अध्यायमा त्यहाँ कोरको विषयमा पुरा लेखिएको छ होइन। अब त्यो नपढौँ। र यहाँनिर लुका 17 अध्यायको एकजनाले सरर पढिदिनुहोस् त। 17 अध्यायको तपाईँले 11देखि पढिदिनु, लु पढिदिनुहोस् ल, धन्यवाद।
अनि यस्तो भयो, उहाँ यरूशलेमतिर जाँदै गर्नुहुँदा सामरिया र गालीलको बीचबाट भएर जानुभयो।
हजुर हजुर,
अनि उहाँ कुनै गाउँमा पस्दै गर्नुहुँदा उहाँलाई 10जना कोढी मानिसहरू भेटे, जो टाढोमा उभिए र तिनीहरूले चर्को स्वरले, हे प्रभु, हे स्वामी, हामीमाथि दया गर्नुहोस्। अनि तिनीहरूलाई देखेर उहाँले तिनीहरूलाई भन्नुभयो, जाऊ, आफूलाई पुजारीहरू कहाँ देखाऊ। अनि यस्तो भयो, तिनीहरू जाँदा जाँदै शुद्ध भइगए। अनि तिनीहरूमध्ये एकजना आफू निको भएको देखेर फर्क्यो र चर्को स्वरले परमेश्वरको महिमा गर्यो। अनि उहाँलाई धन्यवाद चढाउँदै र उहाँका पाउमा घोप्टो पर्यो र उत्साही सामरी थियो। अनि येशूले जवाफ दिँदै भन्नुभयो, के शुद्ध पारिएका 10 जना थिएनन् र? तर 9 जना कहाँ छन्? यो परदेशी बाहेक परमेश्वरलाई महिमा दिन फर्केर आउने अरू कोही पाएनन्। अनि उहाँले उसलाई भन्नुभयो, उठ, आफ्नो बाटो लाग, तिम्रो विश्वासले तिमी निको पारिएको छ।
आमेन है। अब यहाँनिर हुन त यो कुरा यो त हामीले पढ्दै आइरहेको सुन्दै आइरहेको हो होइन। अब मैले विश्वास गरेको समयदेखि नै यो मैले पनि सुन्दै आइरहेकै हो है। हामीले धेरैपल्ट यो वचनहरू पढ्यौँ सुन्यौँ है, तर परमेश्वरको वचन चाहिँ कहिले पनि के हुँदैन, पुरानो हुँदैन, कहिले पनि के हुँदैन, यो हुँदैन है। यस कारणले गर्दाखेरि हामीले जति पढ्छौँ त्यति यो चाहिँ के हुन्छ अरे नयाँ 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 हुँदै आउँछ होइन। यस कारणले गर्दा संसारको कुराहरू हामीले पढ्यौँ भने त्यो कुराहरू त्यो केही समय पढेपछि के हुन्छ, फिक्का हुन्छ होइन। यस कारणले बाइबलको वचन चाहिँ के हो, एकदम जीवित हो है। जहिले पनि के हुन्छ, यो नयाँ नयाँ हुँदै जान्छ होइन। त्यसमा नवीकरणहरू हुँदै जान्छ है, त्यसमा ताजागीपनहरू आउँछ, जीवन्त हुन्छ। यस कारणले गर्दा हामीलाई सधैँ पढिरहेको तर पनि यो कहिले पनि के हुँदैन, पुरानो हुँदैन। यस कारणले मैले भन्नु खोजेको के भने यो हामीले सधैँ नै पहिले पनि हामीले सुन्दै आएको, यही ठाउँमा कतिचोटि सुन्यौँ होइन। यस कारणले यहाँनिर 10 कोरीहरू छन्। अब 10 कोरीहरू मध्येमा उनीहरूले के भन्छ, प्रभु यीशु मसीहलाई जब उनीहरू है, जब प्रभु यीशु मसीह यरूशलेमतिर जाँदै गर्नु हुँदाखेरि सामरियाको गलिलबाट बिचबाट भएर प्रभु यीशु मसीह जाँदै हुनुहुन्थ्यो, त्यो बाटोमा चाहिँ 10जना कोरीहरू थिए। अनि अब कोरको विषयमा, कोर लागेको मान्छेहरूको अवस्था कसरी बस्नुपर्छ, कस्तो हुनुपर्छ, कस्ता हुन्छ भन्ने कुरामा हामी जब लेवी 13 र 14 अध्यायमा पढ्यौँ भने हामी त प्रष्ट हामीले पाउँछौँ है। अहिले नपढौँ, घरमा गएर हामीले पढौँ होइन। लेवीको किताब 13-14 पदमा कोरीहरूले चाहिँ जब उनीहरू कोर निको हुनको लागि चाहिँ पुजारी कहाँ जानु पर्थ्यो, अनि पुजारीले चाहिँ अनि के के गर्नु पर्थ्यो, उनीहरू नियमहरू बताइदिन्थे है। अनि पुजारीले त्यो कोरहरू यस्तो उस्तो भन्ने कुरा, जब तिमी यति दिन बाहिर बस्नु, यति दिन त्यहाँबाट यस्तो गर, सबै कुरा त बताएपछि त्यही अनुसारले नियम पालन गरेर कोरीहरू चाहिँ बस्नु पर्थ्यो। अनि शुद्ध भयो कि भएन भनेर चाहिँ पुजारीले जाँचबुझ गर्थे। अब यहाँनिर चाहिँ जब प्रभु यीशु मसीहलाई पुकार्छ त्यो कोरीहरूले, अनि प्रभु यीशु मसीहले भन्नुहुन्छ जाऊ आफैलाई के अरे पुजारी कहाँ देखाऊ। उनीहरू जसै पुजारी कहाँ जाँदै थिए तब के हुन्छ, तीमध्ये के हुन्छ अरे? 12 पढिदिनुहोस् त, के अरे 14लाई चाहिँ पढिदिनुहोस् त।
अनि तिनीहरूलाई देखेर उहाँले तिनीहरूलाई भन्नुभयो, जाऊ आफूलाई पुजारीहरू कहाँ देखाऊ। अनि यस्तो भयो, तिनीहरू जाँदा जाँदै शुद्ध भए।
हजुर है। अब जब उनीहरू पुजारीलाई के अरे देखाउन जाँदै थिए है, जाँदा जाँदै तिनीहरू त के हुन्छ अरे, शुद्ध भइहाल्यो अरे होइन। अनि 15 पदलाई पढिदिनुहोस् त।
अनि तिनीहरूमध्ये एकजना आफू निको भएको देखेर फर्क्यो र चर्को स्वरले परमेश्वरको महिमा गर्यो।
हजुर, अब तिनीहरूमध्ये एकजनाले चाहिँ आफू जब है कोरबाट है शुद्ध भएको देखे अरे, अब उसले के गर्यो, के ठान्यो, अब किन म पुजारी कहाँ जाने र, म त शुद्ध भइहालेँ भनेर जसले है उहाँलाई त्यो उसलाई कोरलाई निको पार्नु भएको थियो, त्यो कोरीलाई निको पारेको थियो, कोरी चाहिँ के हुन्छ फनक्कै फर्केर आएर प्रभु यीशु मसीहलाई धन्यवाद दिन आउँछ। तर बाँकी 9जना चाहिँ गएको गएकै भयो है। यहाँनिर मेन्सन गरेको छैन, यहाँनिर बताइएको छैन कि तिनीहरू पुजारी कहाँ देखाए कि देखाएन, तिनीहरूले पुजारीलाई भेट्यो कि भेटेन, गएको गएकै भयो, कहाँ गयो गयो, पुजारीलाई भेट्यो भन्ने कुरा पनि छैन, लेखिएको छैन। तर तिनीहरू 10जना मध्ये एकजना चाहिँ के हुन्छ, फर्केर आउँछ परमेश्वरलाई धन्यवाद दिनको लागि। यस कारणले गर्दा सायद त्यो फर्केर आउने त्यो एकजना मध्येको तपाईँ हामी हुन सक्छौँ है। संसारमा धेरै मान्छेहरू छन्, धेरैलाई है प्रभु यीशु मसीहले धेरैलाई गरे, तर हामी थाहा पाउँछौँ नि होइन, प्रभु यीशु मसीहलाई जब प्रभु यीशु मसीहको कामको बारेमा, प्रभु यीशु मसीहको आश्चर्य कामको बारेमा, प्रभु यीशु मसीहको बारेमा बुझ्ने चाहिँ थोरै मात्रै हुन्थे है। प्रभु यीशु मसीहलाई पछ्याउने 70जना चेलाहरू भए तापनि लास्टमा आएर 12जना मात्रै भए खास चेलाहरू। तीमध्ये पनि एकजना त के अरे धोकेबाज भयो है, प्रभुलाई 30 सिक्का चाँदीको टुक्रामा बेचिदिने पनि भए। तर तीमध्ये पनि 3जना चाहिँ खास थियो, तपाईँ हामीलाई थाहा छ को को भन्ने कुरो होइन, पत्रुस, याकुब र यूहन्ना है। अब पत्रुसले पनि अन्तिममा आएर त्यो है साथ दिन्छ, साथ छोडिदिन्छ होइन। यस कारणले गर्दाखेरि यस्ता यस्ता कुराहरू हामी पाउँछौँ। अब यहाँनिर पनि परमेश्वरले आफूलाई चङ्गाई गरेको थाहा पाएर फर्केर आएर धन्यवाद दिने चाहिँ को हुन्छ? एकजना हुन्छ, त्यो पनि को हो? सामरी है। सामरी भनेको त्यो तपाईँ हामीलाई थाहै छ होइन। त्यो समयमा यहुदीहरूकोमा चाहिँ समाजमा चाहिँ सामरिया भनेको चाहिँ है एकदमै एकदमै निच हुन्छ क्या, एकदमै उनीहरू एकदमै छुवाछुत उयोमा अहिलेको हाम्रो जुन नेपालमा थियो नि होइन। मैले एकचोटि समय त गइगयो, अब 5 मिनट छ मसँग है, के अरे स्याङ्जामा हुँदाखेरि एकजना मान्छेको ठाउँमा हामी काम गर्थ्यौँ। त्यो साहुले उसले उसको मिसेसले टिफिन ल्याइदिएको हुन्छ, हामी त माथि है काम गर्दै थियौँ। अनि म तल के सामान ल्याउनुको लागि आएको थिएँ, सामान टिपेर म जाँदै गर्दाखेरि करायो, ए यहाँ भात खाएको देख्दैनस् भनेर एकजना दलित जातिको है, के सायद त्यो मान्छे सार्की हो के हो र होला, अब यहाँदेखि पर पार्किङ लट जतिमा आउने थियो, यहाँ भात खाएको देख्दैनस्। अब यत्रो मान्छे त्यत्रो कराएको त्यो मान्छे त फनक्कै अर्कै बाटो भएर गयो। छेउमा पनि यत्रो दूरी झनै 1500 फिटको दूरीमा त्यो मान्छे आउँदै थियो, छेउको त कुरै छाडौँ है। त्यस्तै नि सामरी र यहुदीहरूको बिचमा पनि त्यस्तै दूरी थिए है। अनि त्यो सामरी चाहिँ परमेश्वरलाई धन्यवाद दिने मध्येको चाहिँ एक थियो भन्छ नि होइन। यस कारणले गर्दाखेरि परमेश्वरको बलिदानद्वारा के भयो है, ल ठिकै छ है। परमेश्वरले चाहिँ अब परमेश्वरले चाहिँ न हामीलाई सामरी न यहुदी न कुनै पनि त्यस्तो केही पनि जातित्वमा हामीलाई छैन है। हामी परमेश्वरको बलिदानले चाहिँ सबैलाई हामीलाई समानतामा ल्याउनु भएको छ। यस कारणले त्यो शुद्ध भएको त्यो सामरी जस्तै फर्केर आउने एकजना मध्येका हामी हौँ है। बाँकी त कता गए कता गए। यस कारणले उसले जसै के गर्छ अरे, फर्केर आएर परमेश्वरलाई धन्यवाद गर्छ। आज तपाईँ हामी पनि है, परमेश्वरले हामीलाई पाप रूपी कोरबाट निको पार्नु भएको छ। जसले हामीले यो कुरालाई बुझेका छौँ है, तपाईँले तपाईँको जीवनलाई बुझ्नु भएको छ, मैले मेरो जीवनमा के भएको छ भन्ने कुरा मैले जानेको छु। यस कारणले परमेश्वरले तपाईँ र मेरो जीवनमा के गर्नुभएको छ त्यसको लागि है हामीले परमेश्वरलाई के गर्नुपर्छ, धन्यवाद दिनुभएको छ है। अनि एकजना प्रभुको दासले भन्नु हुँदै थियो है, धन्यवाद दिँदाखेरि चाहिँ आफूलाई जुन शब्द चाहिँ मन पर्दैन क्या, जुन शब्द मन पर्दैन त्यो शब्द लगाएर चाहिँ धन्यवाद नचढाउनु रे है। एकजनाले धन्यवाद चढाउनु थियो अरे, प्रभु म गधा हुँ, गधा, निच गधा हो प्रभु, म गधा हुँ भने। आराधना चढाइसकेपछि बाथरुममा भेटेछ अरे क्या, एउटा अर्को एउटा कस्तो मान्छे हुन्छ नि, अब कोही कोही विश्वासीहरू त्यस्तै हुन्छ नि है, एउटा अलिक फटाफटा खालकोले भनिहाल्छ हौ गधा भन्छ क्या। अनि के अरे हौ, अनि तिमी अघि आफैले म गधा हुँ भनेर भनेछ अरे क्या। अब जुन शब्द उसले मन परेन है, त्यस्तो शब्द लगाएर किन परमेश्वरले, हामी कस्तो अवस्थामा छौँ होइन, परमेश्वरले जान्नुहुन्छ नि म कस्तो छु, मेरो अवस्था कस्तो छ है। अब जुन शब्द आफूलाई मनै नपर्ने शब्द छ त्यो शब्द लगाएर परमेश्वरलाई किन धन्यवाद दिने है। आफ्नो अवस्था जस्तो छ त्यस्तै अवस्थामा भएर परमेश्वरलाई हामीले के गर्नुपर्छ, धन्यवाद चढाउनुपर्छ है। त्यसैको लागि प्रभुले हामीलाई चुन्नुभएको हो। यस कारणले आऊ हामी धन्यवाद चढाउँ। एउटा पद पढौँ अनि बन्द गर्छु म है। यूहन्ना सधैँ पढिरहेकै कुरा हो, यूहन्ना 4:24, 23 र 24 पदलाई पढिदिनुहोस्।
तर त्यो समय आउँछ र अहिले नै हो, जुन घडी साँचो उपासकहरूले पिताको उपासना आत्मा र सत्यतामा गर्नेछन्, किनकि उहाँको उपासना गर्नलाई पिताले यस्तोहरूलाई खोज्नुहुन्छ।
हजुर। हजुर
परमेश्वर आत्मा हुनुहुन्छ अनि उहाँको उपासना गर्नेहरूले आत्मा र सत्यतामा उपासना गर्नुपर्दछ।
हजुर है। अब परमेश्वरले यस्तै साँचो आराधकहरूलाई खोज्नुहुन्छ अनि मन पराउनुहुन्छ अनि चाहनुहुन्छ। अनि परमेश्वर आत्मा हुनुहुन्छ। आत्मा परमेश्वरलाई आत्माद्वारा नै के गर्नुपर्छ, आराधना चढाउनुपर्छ। अनि आराधना हामी विषयमा हामी पढिहाल्यौँ कि साँचो आराधना होइन, यस्तै उपासना गर्नेहरूलाई परमेश्वरले खोज्नुहुन्छ। आराधना दुई प्रकारको हुँदो रहेछ, झुटो पनि हुँदो रहेछ र साँचो आराधना हुँदो रहेछ। यस कारणले हामीले कस्तो आराधना परमेश्वरलाई चढाउनुपर्छ है, हामीले चढाउँ होइन। यस कारणले परमेश्वरलाई हामी धन्यवाद दिउँ र उहाँलाई मन पर्दो, उहाँलाई सुहाउँदो अनि उहाँलाई खुसी हुने खालको हामीले उपासना चढाउँ हुन्छ। वचनलाई म यतिमै राख्छु। कति भुल भए त्रुटि भए क्षमा चाहन्छु है त। ल, जय मसीह।